छ नेप्से अपडेटमा। आज डिसेम्बर 21 र आज नराम्रोसँग घटेको छ साताको पहिलो कारोबार है। र यो घट्नुको कारण पनि सायद दिपेन्द्र अग्रवालै हो हैन, किनभने उसलाई पक्रेको छ र पहिले अस्तिको 3 महिना अगाडि पक्रिँदाखेरि मार्केट बढेको थियो र उसको स्क्रिप्ट मात्र नेगेटिभ सर्किट लागेको थियो भने, तर आज चाहिँ मार्केट चाहिँ घटेकै छ। र अब रिजन तपाईँले हेर्नुभयो भने उसलाई पक्राउनुको कर्नरिङ गरौँ भनेर लेखेको छ त्यहाँ। अब कर्नरिङ त सबैले गरिरहेको हुन्छ हैन, प्रायः स्क्रिप्टमा कर्नरिङ गरेर त माथि लग्छ, नभए त कसरी लग्छ त माथि हैन। अपरेटरले नै उडाउने हो, स्टक भनेको अपरेटरले नै चलाउने हो। संसारको सबै देशमा कर्नरिङ गरेर लग्छन् माथि हैन। अब के हो थाहा छैन, तर जस एकजनालाई मात्रै यहाँ चाहिँ रिस साँधिएको छ जस्तो देखिन्छ हैन, कि सबैलाई कारबाही गर्नुपर्छ, एकजनालाई मात्र कारबाही त्यसरी गर्नु त पाइँदैन कर्नरिङको लागि मात्र। र म एउटा अझै तपाईँले आज यो हेर्नु भने तपाईँले नेपालमा चाहिँ यो 50 को मुभिङ एभरेजले असाध्यै राम्रो काम गरे जस्तो देखिन्छ, प्रायः काम गरेको देख्छु म चाहिँ है, 50ले चाहिँ है। तपाईँले हेर्नु भने आज पनि ठ्याक्कै यहाँ हेर्नुभयो भने म इलाज गर्दैछु, इलाज गरेर देखाएँ मैले। हेर्नु, यो हेर्नु भने तपाईँलाई चाहिँ यी सपोर्ट लिएर माथि गएको जस्तो देखिन्छ है त। धेरैचोटि यहाँ सपोर्ट लिएको छ, तपाईँ हेर्नु भने ए 50 को मुभिङ एभरेज छ, धेरैचोटि सपोर्ट लिएर माथि गएको जस्तो देखिन्छ है त। र आज किन्नेले सायद बुद्धिमानी नै पुऱ्याए जस्तो लाग्छ मलाई चाहिँ आज किन्नेलाई है त। र यो 50 को मुभिङ एभरेज चाहिँ हेर्नु ठिक हुन्छ, प्रायः नेपालको मार्केटमा काम गरेको जस्तो देखिन्छ है त। र त्यही हो, हामीले 2529 देखि 2580 सम्म चाहिँ एउटा रिजन छ, त्यो हेर्नुपर्ने है। त्यो रिजन धेरै इम्पोर्टेन्ट छ। र अस्ति पनि यहीँबाट बाउन्स ब्याक गरेको थियो र मलाई लाग्छ आज पनि अब भोलि पनि यहीँबाट बाउन्स ब्याक गर्छ कि जस्तो देखिन्छ है त। र तपाईँको अब स्क्रिप्ट म सर फास्ट फास्ट दिन्छु ल। एकजना साथीले चाहिँ एसएआइएल, मलाई पहिला टिकटकबाट लिइहाल्छु आज है। एसएआइएलको एक वर्षको होल्डिङ हेरिदिनु भन्नुभएको छ एसएआइएलको है। सो एसएआइएलको तपाईँ छैन, 3200 छ 28,000 किता छ, 1900 छ 19,000 किता छ र दुईजना लसमा छ, 32 4.16% लसमा छ र 19 चाहिँ 3.73% लसमा छ। शिवम, SHIVM Shivam. So Shivam अब साइडवेज गयो जस्तो देखिन्छ, किनभने तपाईँलाई एउटा कुरा थाहा छ, यो भनिहाल्नु, जस्तै मुभिङ एभरेजभन्दा प्राइस तल छ भने यो डाउन ट्रेन्ड हुन्छ भन्नुभयो, मुभिङ एभरेजभन्दा माथि छ भने यो हेर्नु प्राइस यो अप ट्रेन्ड हुन्छ है। तर मुभिङ एभरेजभन्दा घरि प्राइस माथि जाने, घरि तल आउने, घरि माथि जाने, घरि तल आउने, घरि माथि जाने, घरि तल आउने भने यो क्लियरली के हो, मार्केट साइडवेज हो है त। घरि माथि गयो, घरि तल आयो, घरि माथि गयो, फेरि तल आयो भने यो साइडवेज हो है त। यो भोल्युम चाहिँ मैले हटाएको रहेछु, भोल्युम राख्नुपर्छ है। र जब माथि जान्छ भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथि आउनुपर्ने हुन्छ, जुन आएको छैन, आउँछ होला अब है। सो यो साइडवेज जान्छ गएको जस्तो देखिन्छ। र यसको चाहिँ म यो भोल्युमलाई म मुभिङ एभरेजलाई पनि एकछिन हटाउँछु र यसमा विकमा लगेर हेर्छु ल। अब यसको सेलिङ जोन हेर्नुभयो भने योभन्दा अगाडि माथि पहिला सेलिङ आएको छैन त, योभन्दा माथि पहिला। सो यो सेलिङ जोन छ, यो भनेको सेलिङ जोन हो, यो भनेको 590 कट्ने बित्तिकै सेलिङ छ यसको है। सो अहिले बाइङ जोन भनेको अहिलेको लेटेस्ट बाइङ जोन भनेको चाहिँ यो है, यसको तिनवटा बाइङ जोन छ। यो अर्को बाइङ जोन भनेको यो, तिनवटा बाइङ जोन छ यसको, यो अर्को बाइङ जोन भनेको यो है त। सो जहिले मार्केटलाई लेटेस्टलाई रियाक्ट गर्छ, लेटेस्ट भनेको कुन हो, लेटेस्ट भनेको चाहिँ 560 हो। सो 560 मान्छेले किनिरहेछन्, यहाँ किने यहाँ बेचे है, यहाँ किने यहाँ किने किने यहाँ बेचे, यहाँ किने यहाँ बेचे, त्यही भइरहेछ। ओके, सो तपाईँले पनि त्यही गर्नुपर्ने हुन्छ। आरएफपीएल र वरुण कस्तो होला, म एउटा मात्र हेर्छु आरएफपिएल। अब रिभर फल हेर्नुभयो भने यो अहिलेसम्म त यो अप ट्रेन्डमा गयो जस्तो देखिन्छ होइन। यो बटमबाट हायर हाई हायर, यो लो बनाएकै छैन यहाँ है। तर अब हायर, यो हायर हाई भएपछि यो लो हायर लो भइहाल्यो, हायर हाई। अब योभन्दा तल जानु भएन, योभन्दा तल गयो भने फेरि डाउन ट्रेन्ड जस्तो देखिन्छ होइन। सो अल्ट एच लेखौँ यहाँ, अल्ट एच गरौँ है त। सो योभन्दा तल चाहिँ यो जानु भएन है त, योभन्दा तल जानु भएन, नभए डाउन ट्रेन्ड हुन्छ है त। सो यही रिजनमा पहिला एकछिन कन्सोलिडेसन गरेको थियो है यो रिजनमा, अहिले पनि यही रिजनमा ब्याक भयो। अब माथि उड्ने बेला पनि यस्तै हुन्छ है त, किनभने यहाँ रिजनमा सेलिङ थियो, माथि गयो, फेरि के भयो, ठोकिन तलै आयो। यसरी रोक्नु ल, ठोकिन तलै कहाँ गयो यो, ठोकिन तल आयो, यहाँ ठोकिन तल आयो। अब फेरि उड्ने बेला नि यस्तै यस्तै बेला उठ्छ, यसरी नै उठ्छ है त। जेएफएल एउटा मात्र भन्नु लेख्नु ल कमेन्टमा, एउटा मात्र गर्नु, दुईवटा पनि हेर्न भ्याइँदैन। सो जेएफएल तपाईँको बाई जोन छ, जेएफ अब कहाँ तपाईँले सेल जोनमा छ जेएफएल हेर्नु त, मजाको बाई जोनतिर छ। अहिले किन्ने हो, चुप्लाएर बस्ने हो। हेर्नु यो बाई जोनमा छ है, यसको बाई जोन कति छ, 400तिर छ, 410देखि 400देखि 410सम्म यसको बाई जोन हो। तपाईँलाई 4 रुपियाँ माथि हुन्छ। सो यसलाई के भन्न सकिन्छ, तपाईँ अहिले बाई जोनमा हुनुहुन्छ। सेलिङ जोन निकाल्नको लागि चाहिँ अझ योभन्दा अगाडि सेलिङ आएको सेलिङ जोन हेर्नु, लेटेस्ट सेलिङ जोन हेर्नु, यो भनेको 450। सो 400 मिठो, 50 रुपियाँ मिठो, 50 रुपियाँको तपाईँले मिठो खाना पाइन्छ यहाँ है। सिएलआईको बोनस डेट भन्दैन, सिएलआईको बोनस क्लोज बुक डेट अब यो चाहिँ यो कसरी हेर्ने मलाई पनि थाहा छैन ल, कसलाई थाहा छ कसरी हेर्ने भनेर। ए रोक्नु ल, रोक्नु, यहाँबाट हेर्न सकिन्छ सिएलआईको हेर्नु है त। सायद म हेरेर यहाँ हेर्नु है त, सिएलआई आयो होइन, यसको के छ यहाँ केही लेखेको छ, रोक्नु। सो डिभिडेन्ड दिने भनेको छ, क्यास डिभिडेन्ड, तर बुक क्लोज मिति अब कहिले लेखेको छैन, लेखेको छैन साथी, कसरी दिए मलाई पनि थाहा छैन कहाँ गएर हेर्ने भनेर। तर हेर्न त अब सकिन्छ नसकिने त होइन होइन, टाइम लाग्छ मलाई, अब टाइम मेरो टाइम खेर जान्छ कि मैले त हेर्न त सक्छु, भेट्न त भेट्छु, यहाँ गएर सक्नुहुन्छ होला ल। सिएलआई यहाँ हेर्नु त, यहाँ हुन्छ होला जस्तो लाग्छ मलाई, कतै book close dividend approve date, यहाँ फाइल आउनु ल, फाइलमा आउनु अनि यहाँ क्लिक गर्नु ल। सो यहाँ हेर्नु है त, बुक क्लोज कति रहेछ लेखेको छैन है यसको। सो बुक क्लोज मिति यहाँ लेखेको छैन, 24 गते बुधबार बिहान समितिको 25 बैठक पुँजीको खै यहाँ लेखेको छैन, मलाई थाहा छैन, कोही कसैलाई थाहा छ भने लेख्नु ल यहाँ साथीलाई है। सो यिनी हुन्छ यहाँनिर लेख्नु त, अब यहाँ यसले लेखेको छैन, त्यहाँ हेर्नु ल। एसजिएलआइसी, सो एसजिएलआइसीमा चाहिँ पनि आज यसको पनि केही आएको छ, मलाई मैले पढेको थिएँ कतै, मेरो लगानीमा मैले पढेको थिएँ है। र यो सप्लाई जोनमै छ, हेर्नु सप्लाई जोन, यो जोन हो सप्लाई जोन, किनभने योभन्दा अगाडि लेटेस्ट हेर्नु त, यहाँ सेलिङ आएको छ नि 1 2 3, र आज पनि सेलिङ यही रिजनमा आएको छ है त। र पहिले पनि सेलिङ आएको छ, यहाँ हेर्नु यहाँ सेलिङ छ, सेलिङ छ है, हेर्नु यहाँ सेलिङ छ, सेलिङ छ, यहाँ एकचोटि दुईचोटि तिनचोटि चारचोटि, र अब यो हप्ता क्लोज भएको सकेको छैन, तर यो हप्ता क्लोज सेलिङ यहाँ देखिन्छ है त। सो सेलिङ छ यसको एसजिएलआइसीमा। ए एसजिएलआइसीको बोनस प्रोबेबिलिटी भनेको छ, अब एसजिएलआइसी दिइसक्यो, आज दिइसक्यो, आज भनिसक्यो यसले है त, होइन यहाँ भनिसक्यो, कतै मेरो लगानी कतै छ पढ्नु होला, आज छ यसको कतै आएको छ, कतै कतै छ यसको, मैले कतै पढेको थिएँ, लाइफ इन्सुरेन्स कमर्स कतै पढेको थिएँ मैले कमर्स, हेर्नु ल कतै कतै छ नभए अब त प्रोबेबिलिटी निकाल्ने अब यहाँ पनि कहिले काहीँ दिएको हुन्छ क्या, त्यो डिस्ट्रिब्युटेड प्रफिट भनेर दिएको हुन्छ, त्यहाँबाट निकाल्न सकिन्छ, त्यहाँबाट हेर्नुपर्छ तपाईँले। सिएलआई किन्दा कस्तो हुन्छ, सिएलआई किन्दा राम्रो हुन्छ, सिएलआई राम्रो स्क्रिप्ट हो, राम्रो स्क्रिप्ट हो सिएलआई है त। अब म यताबाट लिन्छु ल, बिएचएलको भनिदिनु, बिएचएल होल्ड गर्नुहोस्, बिएचएल होल्ड गर्ने कम्पनी हो बुझ्नुभयो। सो अब हेर्नु त यसरी बसिरहेको छ यहाँ, यति धेरै ठुल्ठुलो किल्ला हेर्नु, तपाईँ दस कति किता छ तपाईँसँग थाहा छैन, तर यहाँ हेर्नु बिएचएल पहिला यहाँ हेर्नु कतिजना छ यहाँ आउँदै गर्छ है त। हेर्नु यो एकदम न्यारो रेन्जमा हिँडेको छ, यो भनेको एकदम एकुमुलेसन भइरहेको छ स्क्रिप्ट यो।
अहिले उठ्दैन यो, जुन दिन उठ्छ मजाले उठ्छ है, जहिले उठ्छ मजाले उठ्छ, सिधै पुग्छ 100 270तिर पुग्छ, 100 रुपियाँ फाइदा हुने गर्ने तरिकाले पुग्छ पुग्दाखेरि यो है। तर होल्ड गर्नुपर्छ है त। र यसको अहिले सेलिङ आउने जोन भनेको यो 190 है, यो जोनमा सेलिङ छ र यो जोनमा के छ मान्छेको बाइङ छ अहिले है। सो 20 रुपियाँमा खेलिरहेछ यो मार्केट, यो एकुमुलेसन भइरहेछ। अब यो हेर्नु बिएचएललाई यहाँ हेर्नु, सबैभन्दा एकुमुलेसन भएको स्टक के अरे धेरै मान्छेसँग एकुमुलेसन भएको स्टक देखिन्छ क्या। हेर्नु त 42सँग छ 11 लाख किता, 49सँग छ 8 लाख लौ 9 लाख किता, 45सँग छ 9 लौ लौ सेम 9 लाख किता, 57सँग छ 8 लाख किता होइन, अर्कोसँग छ 7 लाख किता, सबैसँग छ हेर्नु त यो। सो अदर एकुमुलेसन छ क्या यसमा है। बुङ्गोलको सेल टार्गेट हेर्नु ल, बुङ्गोलको सेल टार्गेट हेरिदिइहाल्नु। सो यसलाई देखिएन, यहाँ डेमा जानु पर्यो। अब सेल टार्गेट हेर्नु भयो भने पहिले सेलिङ कहाँ आएको छ, पहिले सेलिङ आउने जोन भनेको यहाँ होइन। सो यो जोनमा तपाईँ सेलिङ देख्नुहुन्छ। सो अहिले सेलिङ यही जोनमा छ, तर मेन सेलिङ भनेको चाहिँ यहाँ आउँछ फेरि है। यो 650 कटेपछि मेन सेलिङ देख्नुहुन्छ तपाईँले, मेन सेलिङ। ओके, एसिएलको सेलको ब्रोकर होल्डिङ त मैले तपाईँलाई अघि भनिहालेँ है। अब एसएआइएलको सेलको चाहिँ के भन्नु एनालाइसिस हेऱ्यो त सेलको चाहिँ म चाहिँ अब होल्ड गरेर बस्छु, म भ्याइनँ, बेच्न पनि भ्याइनँ, म बिजी थिएँ त्यो बेला। अब म के भन्छ आवरमा डेमा छु होइन। सो तपाईँले अब यो हेर्नु, अब यो कहाँ किन्ने थाहै छैन, देखिँदैन, थाहा हुँदैन। हेर्नु त यो कहाँ, अब आवरमा गएर हेर्नु ल, आवरमा कहाँ गएर किन्ने थाहा हुँदैन, किन यसले बटम बनाएको छ, एउटा बटम त यहाँ बनाए जस्तो देखिन्छ, अब त्यही ठाउँमा आएको छ बटम बनाउन होइन। हेर्नु त एउटा स्टक यहाँ आयो, माथि गयो, सेलिङ आयो, तल आयो, फेरि माथि गयो, फेरि तल आयो, यहीँ आयो। सो यहाँ बटम बनाए जस्तो देखिन्छ है त, तर अब यही हो भने भन्न सकिँदैन, बटम यही हो भनेर भन्न सकिँदैन। अनि योभन्दा तल गयो भने फेरि हामी हेर्नु, अब यहाँ भोल्युम धेरै आएको छ, हेर्नु एभरेजभन्दा धेरै आएको छ भने तल जाने चान्स पनि उत्तिकै छ, यहाँ धेरै छ। तल गएर अब कतै बटम बनाउँछ। सो अहिले नकिन्नु होला यो है। 6 लाख क्लोज भन्दैछ, यसको प्राइस पछि नफाल्नु यसलाई। यो 300 मजाले जान्छ, 300 मजाले जान्छ, यो नफाल्नु है, नफाल्नु। एसएसएल 300 मजाले जान्छ, आज थियो यसको है, यसलाई नफाल्नु होला, मजाले जान्छ है यो। एनआइसीको बारेमा भनौँ नि, एनआइसिए। सो अब एनआइसिएमा चाहिँ यो बाइङ जोनमै छ, यो भनेको बाइङ जोन हो, बुझ्नुभयो। यो जोनमा तपाईँले आयो भने मजाले उठाउनु, बाइङ जोन हो यो भनेको। यो जोन भनेको 300तिर एनआइसी उठाउने हो, अनि चुप्लाएर बस्ने हो है त। अनि 300तिर उठाउने अनि 336तिर बेच्ने। यो 30 रुपियाँमा मान्छेले बेचिरहेछन्, यो 30 रुपियाँमा मान्छेले यो स्क्रिप्टलाई बेचिरहेछन्, किनभने यो रिजन भनेको सेलिङ, यो रिजन भनेको बाइङ है। र अहिले तपाईँ बाइङ नजिक हुनुहुन्छ, बाइङ गर्ने हो तपाईँले अहिले। क्रेस्टको 440 छ, के गर्ने क्रेस्ट 440 छ अरे। ओके, क्रेस्ट भनेको के रहेछ? क्रेस्ट 440 रे, के भनेको 1440 लेखेको होला उहाँले, 1440 लेख्नुभएको। अब वान छुट्यो, मैले बुझेँ कुरा है, 1440 हो। के गर्ने भन्नुहोस्, तपाईँ क्रेस्ट होल्ड गर्नुहोस्। यो लो क्याप कम्पनी हो, बुझ्नुभयो, लो क्याप कम्पनी हो, अहिले भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी हो है। र जान्छ माथि जान्छ है, तर त्यही कहिले जान्छ त्यही भन्न सकिँदैन, तर जान चाहिँ माथि उठ्छ यो उड्न चाहिँ है, किनभने लो क्याप कम्पनी उडाइहाल्छ, कसैले कसैले उडाइहाल्छ। ओके, अब 1400 भन्नुभयो, 1440 कहाँ छ हेर्नु त्यसको, 1440 कहाँ छ? सो ल ल 1400, अब ल यो जोनलाई हेर्नु, यो जोनमा ल, यो जोनलाई तपाईँले हेर्नुपर्ने भयो। ल योभन्दा अलिक माथि नै जान्छ, यहाँ हेरौँ न यो ल। सो यहाँ भनेको एउटा मेन सेलिङ भनेको जोन भनेको यो 1450तिर जुन जोनमा उहाँले किन्नुभयो नि त्यही जोनमा सेलिङ छ, किनभने यो हेर्नु त एकचोटि गइसकेको थियो, कहिले यो भनेको नोभेम्बर 2 मा गइसकेको थियो, तर यही जोनमा लगभग नजिक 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 पुगेर फर्केको छ। र अरू सबसे सेलिङ देख्नु छैन, upper wick upper wick upper wick selling। So यसमा सेलिङ प्रेसर छ भनेको सेलिङ छ भनेको है त। तर योभन्दा फेरि तल आयो भने नेगेटिभ जनाउँछ, फेरि योभन्दा तल आयो भने नेगेटिभ भयो फेरि है त। सो योभन्दा नेगेटिभ तल छ, तर अझ यो हप्ता क्लोज त भएको छैन है, हेर्नुपर्ने बाँकी छ। सो माथि क्लोज चाहिँ तल हुन्छ हेर्ने, माथि क्लोज भने राम्रो हो है, तल क्लोज भने नराम्रो हो। फेरि म तपाईँको ठाउँ भएकै म होल्ड गरेर बस्थेँ। मैले यीसम्म आज सबैको प्रायः सबैको सकेँ, थोरै कमेन्ट थियो, यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।